सड़क डिभिजन कार्यालय हेटौँडाले राष्ट्रिय राजमार्गको सार्वजनिक जग्गाभित्र बनेका दुई पेट्रोल पम्पलाई इन्धन नदिन नेपाल आयल निगमलाई पत्राचार गरेको छ। कार्यालयले हेटौँडा उपमहानगरपालिका 10 स्थित बलरामदास पेट्रोल पम्प र 4 नम्बर ओडाको ओम आइललाई त्यहाँबाट तत्काल स्थानान्तरण हुन र नेपाल आयल निगमलाई ती पम्पहरूमा इन्धन आपूर्ति नगर्न पत्राचार गरिएको सड़क डिभिजन प्रमुख गुरूप्रसाद अधिकारीले जानकारी दिनुभएको छ। कार्यालयले हेटौँडाको मुख्य बजार क्षेत्रका महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको सड़क विस्तारको तयारी गरिरहेको छ। राष्ट्रिय राजमार्ग छेउमा petrol, diesel, LP gas filling station स्थापना सम्बन्धी मापदण्ड 2078 अनुसार प्रक्रिया पूरा नगरेसम्म इन्धन आपूर्ति नगरी सड़क सीमा संरक्षण कार्यमा समन्वय गरिदिन आयल निगमलाई गरिएको पत्राचारमा भनिएको छ। महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको सड़क सीमाभित्र पर्ने अन्य पेट्रोल पम्पहरूको नक्साङ्कन भइरहेको र सार्वजनिक जग्गामा बनेको पाइए कार्यवाही अगाडि बढाइने डिभिजन प्रमुख अधिकारीले बताउनु भएको छ। सड़क डिभिजन हेटौँडाले त्रिभुवन राजपथको सड़क सीमासँगै जोडिएको मकवानपुर उद्योग वाणिज्य संघलाई पनि संरचना हटाउन पत्राचार गरिसकेको छ। हेटौँडा उपमहानगरपालिका कार्यालयलाई पनि मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौँडा अस्पताल बाहिरको र नगर क्षेत्रभित्र रहेका अन्य संरचना हटाउन पत्राचार गरिसकिएको डिभिजन प्रमुख अधिकारीले बताउनुभयो। सड़क डिभिजन कार्यालयको पत्राचारपछि हेटौँडा वितरण केन्द्र, नेपाल विद्युत प्राधिकरण हेटौँडाले सड़क सीमाभित्र निर्मित संरचनामा रहेका विद्युतको मिटर बक्स लगायत विद्युतीय उपकरणहरूको व्यवस्थापन तथा स्थानान्तरण गर्न सार्वजनिक सूचना जारी गरेको छ। सड़क डिभिजन हेटौँडाले हेटौँडा उपमहानगरपालिका क्षेत्रभित्र पर्ने महेन्द्र राजमार्ग र त्रिभुवन राजपथको सड़क विस्तारका लागि स्थायी तथा अस्थायी संरचना हटाउन गत 5 मंगिरमै 15 दिनको अल्टिमेटम दिइसकेको छ। आगामी 19 मंगिरसम्म सड़क सीमा केन्द्र रेखादेखि 25-25 गजभित्र बनेका स्थायी तथा अस्थायी प्रकृतिका घर टहरा संरचना हटाउने समयसीमा तोकिएको छ। रातोमाटीदेखि बुद्ध चोक हुँदै राप्ती पुलसम्म र बुद्ध चोकदेखि सामारी पुलसम्मको सड़क सीमा 25-25 गज भित्र बनेका स्थायी र अस्थायी घर टहरा तथा अन्य संरचनाहरू हटाउन भनेको हो। 20 मंगिरदेखि हेटौँडाको मुख्य बजार क्षेत्रभित्र पर्ने दुई राजमार्गमा सवारी साधन सञ्चालनमा रोक लगाइने भएको प्रमुख जिल्लाधिकारी बसन्त अधिकारीले जानकारी दिनुभएको छ। सड़क डिभिजन कार्यालय मकवानपुरका इन्जिनियर यादव सुवेदीको नेतृत्वमा गठित टास्क फोर्स टिमले बिहिबारदेखि रातोमाटी क्षेत्रबाट सड़क सीमा क्षेत्रको नक्साङ्कन गरिरहेको छ।
अहिले तपाईँ पेट्रोल पम्प सञ्चालक पनि हुनुहुन्छ र यसपालि सडक विस्तार गर्ने तयारीमा छ सडक डिभिजन, र यहाँ सिडिओ कार्यालयबाट चाहिँ 15 दिनको सूचना आएको र पेट्रोलहरू चाहिँ स्टोर गरेर नराख्नु भन्ने सूचना आएको भन्ने सुनेको छौँ, के हो सर त्यो?
स्टक गरेर नराख्नुहोस् होइन, 15 दिनभित्रमा चाहिँ भएका संरचनाहरू सार्नुहोस्, हामीहरूलाई सहयोग गर्नुहोस् भनेर चाहिँ पठाउनु भएको। नेपाल आयल निगमलाई पनि उहाँहरूले चाहिँ पठाइदिनु भएको छ, त्यही सन्दर्भमा नै हो।
हजुरहरू अब ठाउँ हेरिसक्नुभयो, ठाउँ कति छ तपाईँहरूको? यो यतिको संरचना सार्दा कति गाह्रो हुन्छ?
अब गाह्रो त अब 2-4 महिना त अब पेट्रोलियम प्रडक्ट जस्तो कुरो हो, 2-4 महिना त टाइम लाग्छ नै होइन। अब हामीहरूको यो संरचना पनि पुरानो संरचना हो यो। अब पछाडिपट्टि एउटा हाई टेन्सनको लाइन छ। अब पेट्रोल पम्प यो एकदमै पुरानो पेट्रोल पम्प हो यो जुन चाहिँ हेटौँडाको बस्ती नबस्दाखेरिकै पेट्रोल पम्प हो यो। 2018 सालमा लगभग लगभग स्थापना भएको पेट्रोल पम्प होइन। अब अहिले चाहिँ नयाँ मापदण्ड अनुसार तुरुन्तै अब यसलाई 15 दिनभित्रै स्थानान्तरण गर्नु भनेपछि यो चाहिँ अलि सम्भव हुँदैन। अब टाइम चाहिँ लाग्छ। हामी विकास विरोधी चाहिँ होइनौँ होइन, विकास हुनुपर्छ, बाटो फराकिलो बन्नुपर्छ। अलिकति टाइम लिएर हामी स्थानान्तरण गर्छौँ नै। यही ठाउँमा हाम्रो पर्याप्त मात्रामा चाहिँ जग्गा छ, हामी स्थानान्तरण गर्छौँ। अब यसकै पछाडिपट्टि एउटा हाई टेन्सनको कुरा पनि आइरहेको छ, त्यो हटाइदिनु भयो भनेदेखि त झन् बेटर। यदि नहटाउँदा पनि हामी जसरी हुन्छ यही ठाउँमा चाहिँ यसलाई चाहिँ सञ्चालन गर्छौँ।
हस्, धन्यवाद।
ओके।